डटसन रेडिगो कारको की हो यो र की ह्यान्डओभर गर्न हामी बिच डटसन रिप्रेजेन्टेटिभ जेनरल म्यानेजर ज्ञानेन्द्र बहादुर चन्दजी हुनुहुन्छ। Please sir, do the honor. र त्यसै गरी beauty partner Diwan unisex hair and beauty सलुनको तर्फबाट नगद रु 1 लाखको गिफ्ट भाउचर छ। र त्यसै गरी वर्ल्ड टुर, हाम्रो वर्ल्ड टुर म्यानेज गर्ने Destination Foundation Education and Visa सर्भिसेसको तर्फबाट पनि र रेस्ट रियल स्टेटको तर्फबाट वर्ल्ड टुर पनि कन्फर्मेसन गिफ्ट भाउचर पाउनुभएको। वर्ल्ड टुर तिनैजना यस। वेल, यो विजेता घोषणासँगै यहाँहरूले सोच्नु भएको होला कमेडी च्याम्पियन सिजन 1 को यात्रा टुङ्गियो भनेर। मित्रहरू, यो त बस सङ्घर्षको दिनहरू मात्र टुङ्गिएको, अझै विजय गाथा त रच्नु नै छ। We all deserve love and happiness till we meet again.
Thank you so much. मलाई यो जर्नीसम्म जति पनि साथीहरूले सहयोग गर्नुभयो, माया दिनुभयो, भोट गरिदिनु भयो, सबैजनालाई नेपाल तथा विदेशमा हुनुहुने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। जजहरूलाई एकदमै धेरै धेरै धन्यवाद। त्यसपछि यो कमेडी च्याम्पियन टिमलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि मेन्टर र राइटर जसले चाहिँ मलाई चाहिँ कमेडीमा चाहिँ धेरै कुरा सिकाउनु भएको छ, उहाँहरूलाई म बिर्सिन सक्दिनँ। एकदमै धेरै धेरै धन्यवाद। र म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ फन्ड आइरहेछ, हजुरहरूले सक्दो सहयोग गर्नुहुन्छ होला। म आफ्नो प्राइजबाट 1 लाख चाहिँ यो फन्डमा सहयोग गर्न चाहन्छु। यहाँ फन्डमा चाहिँ हजुरहरूले सक्दो सहयोग गरिदिनु मलाई। म आफूले जितेको प्राइजबाट यहाँ 1 लाख सहयोग गर्न चाहन्छु।
भाइ, हाम्रो फुड चाहिँ ड्रिङ्क्सको व्यवस्था छ है। सो अलिकति सोचिदिनु होला।
हिमेश,
तपाईँहरू चाहिँ फ्यामिली हो उहाँको?
हजुर हजुर, म आन्टी सानीमा, मम्मीको बहिनी।
ए मम्मी, आन्टी? ए उहाँ चाहिँ उहाँ दाइ।
हजुर, अनि हजुर उहाँ हुनुहुन्छ ड्याडी मम्मी, उहाँ हुनुहुन्छ।
ए ऊ उता हो। तपाईँहरू होइन मम्मी ड्याडी तपाईँहरू होइन? ए अब भेट्नुभयो हजुरहरूले छोरालाई?
हाँस्नु पर्यो नि त अब त,
भेट्यौँ,
ए
अब हाँस्नुपर्छ क्या अब जितेपछि त।
कतिको खुसी हुनुहुन्छ?
खुसी छौँ हामी, खुसी छौँ।
खुसी हुनुहुन्छ। तपाईँहरू धादिङबाट नै आउनुभयो कि?
हो, धादिङबाटै हो,
धादिङबाट। ए चस्मा लगाएर ट्याक्क हिरो भएर बस्नु भएको छ, छोराको जितमा नै हो यो।
हो जितमा नै हो।
के भन्नुहुन्छ अब धेरैजनाले मन पराउनु भयो तपाईँको छोरालाई होइन?
सबलाई धन्यवाद दिन्छौँ, सबैजना भएर जिताउनु भयो।
तपाईँहरू पनि हजुर, तपाईँहरू पनि कमेडीमा चाहिँ रुचि राख्नुहुन्थ्यो सानोदेखि राख्नुहुन्थ्यो है? अब आमाले के भन्नुहुन्छ? दुई शब्द भनिदिनु न जनताहरूलाई जसले चाहिँ जिताउनु भयो तपाईँलाई।
जनताहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
साँच्चै। हजुर
यहाँसम्म ल्याइदिनु भयो उहाँहरूकै हातबाटै, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। अब छोरासँगै के टुरमा पनि जानुहुन्छ तपाईँ वा के हो खास?
अहिले त छैन क्यारे, अहिले त दाइलाई मात्रै हो।
ए दाइलाई मात्रै, तपाईँ चाहिँ बहिनी? ए ए उहाँ अङ्कल।
उहाँ अङ्कल।
ए उहाँ चाहिँ अङ्कल। ए सर दुई शब्द भनिदिनु न, तपाईँको आफ्नै भतिजोले चाहिँ अहिले जित्नुभयो कमेडी च्याम्पियन फर्स्ट होइन? अहिले उहाँ चाहिँ प्रथम हुनुभयो, के भन्नुहुन्छ जनताहरूलाई?
सबैलाई धेरैजनालाई धन्यवाद।
हजुर
जसले भोटिङ गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद।
हजुर
आर्थिक रूपमा चाहिँ भोटिङ गर्नलाई सहयोग गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद।
हजुर
र जसले चाहिँ त्यो आर्थिक सहयोगमा चाहिँ हिँडिदिनु भयो, प्रचार प्रसार गरिदिनु भयो, मिडियाहरू जसले हिमेश पन्तलाई चाहिँ, हिमेश पन्त एउटा चाहिँ आफैमा एउटा राम्रो चाहिँ कमेडियन हो, सबै किसिमले चाहिँ हिमेश पन्तको चाहिँ ऊ पर्फर्मेन्स राम्रो छ भनेर चाहिँ जुन प्रचार प्रसार गरिदिनु भयो सबैलाई धन्यवाद।
हजुर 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 हजुर
विशेष गरी धादिङबाट धेरै गाउँपालिका नगरपालिकाको मेयर उपमेयरहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद।
हजुर हजुर
र जसले सहयोग गर्नुभयो, आर्थिक रूपमा सहयोग गर्नुभयो, भोटिङ गर्नुभयो, सबैलाई धन्यवाद भन्न चाहन्छु।
हजुर। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। यहाँ बहिनीसँग सोध्छु म, केही कुरा गर्छु है। तपाईँ बहिनी हुनुहुन्छ हिमेशजीको?
हजुर भन न। हजुर
धेरैले चाहिँ आशा चाहिँ तपाईँको तिनजना मध्येमा चाहिँ अझै दाइको भन्दा पनि अन्यलाई चाहिँ आशा गरिएको थियो, यो सम्भव चाहिँ कसरी भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब जनताहरूको मायाले गर्दा नै सम्भव भयो भन्नु पर्यो। जनताले नै भोट गर्नु भएरै जितेको हो।
हजुर हजुर
हजुर, जनताले धेरै मन पराउनु भयो, अब त्यही भएर जित्नुभयो।
हजुर। खास गरी चाहिँ अलिकता हिमेशजीलाई चाहिँ अलि इन्टेलिजेन्ट हिसाबले चाहिँ अलिकति कमेडी गर्नुहुन्छ भन्नुहुन्थ्यो होइन?
हजुर हजुर,
खास अलिकति जनताहरूले नबुझ्ला कि भन्ने खालको पनि कुरा थियो नि, जनताहरूले बुझ्नुभएछ होइन?
जनताहरूले यस मजाले बुझ्नुभन्छ, अलिकति इन्टेलिजेन्ट भन्दा नि लजिकल रूपमा भन्नुहुन्छ नि त।
हजुर, लजिकल।
हजुर, अब जनताहरूले हेर्दै गर्नु जानुभएपछि त बुझिहाल्नुहुन्छ नि, बुझ्नु भएर भोट गर्नुभयो, जिताइदिनु भयो, धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर
त्यही हो।
हजुर। अब भ्युवरहरूलाई चाहिँ के भन्नुहुन्छ?
भ्युवरहरूलाई अब कमेडी च्याम्पियन सक्यो नि, दाईको यात्रा भर्खर सुरु मात्रै भएको छ, अब अझै माया गर्दै गर्नुहोस्, अरू कमेडीहरू न आउँदैछ भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँहरूलाई।
Thank you.
एउटा फोटो लिन्छु। सर के भन्नुहुन्छ?
सानीमा, हिमेशको सानीमा उहाँ।
हिमेशको सानीमा।
ए उहाँ सानीमा हुनुहुन्छ?
हजुर हजुर,
हुन्छ हजुर। अब छोराले चाहिँ अब जित्नु भएको छ, कस्तो भइरहेछ?
जित्यो, एकदम एकदम खुसी लाग्यो।
हजुर धादिङबाट नै आउनुभयो कि कलङ्की बस्नुहुन्छ?
म कलङ्कीमा बस्छु। हजुर।
जित्छ भन्ने चाहिँ आशा थियो के?
ए 100% थियो।
आशा नै थियो।
पहिल्यैदेखि थियो।
हजुर
मसँग 2 वर्ष बसेको बाबुसँगै 11-12 पढ्दाखेरि मैसँग बसेर पढेको हो।
हजुर हजुर हजुर
एकदमै मेहनती, धेरै मेहनती थियो।
अँ हजुर
पहिल्यैदेखि नै मेहनत गर्ने। अनि म र ऊ बसेर अनि कमेडीको कुराहरू चाहिँ यो भएन, यो यसरी गर, यो अझ यस्तो गर भन्ने मैले, अनि ऊ गर्थ्यो।
हजुर अँ
त्यसै गरी यो भयो त भनेर मलाई सुनाइरहन्थ्यो उसले।
सुनाइरहनुहुन्थ्यो।
एकदमै राम्रो गर्थ्यो पहिल्यैदेखि नै, एकदम राम्रो गर्यो। अब खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो अहिले त।
के भन्नुहुन्छ यो खुसियालीमा चाहिँ सम्पूर्ण दर्शकहरू?
यो खुसियालीमा सम्पूर्ण दर्शकहरूलाई, मेरो छोरा हिमेशलाई, अब भनौँ न मेरो दिदीको छोरा, हामी दिदीबहिनी हो, अनि जिताइदिनु भयो, भोट गरिदिनु भयो होइन, एउटा राम्रो मान्छे, राम्रो कलाकारलाई छानिदिनु भयो।
हजुर हजुर हजुर।
सबैलाई धेरै धेरै धन्यवाद छ है। यसै गरी राम्रो मान्छे छानिदिनुहोस्, आफ्नो मान्छे भन्दा नि राम्रो मान्छे छानिदिनुहोस् अब पनि है।
हस् हस् हस्।
नेतादेखि लिएर कलाकारहरू भनेपछि मलाई एकदमै मनपर्छ।
हजुर
मेरो परिवारमा नि एउटा कलाकार भइदिए हुन्थ्यो जस्तो मलाई लागिरहन्थ्यो।
हजुर, एकदम धेरै खुसी हुनुहुन्छ।
अब आज भयो, एकदमै खुसी। म एउटा कलाकारलाई ढोग्न जाँदाखेरि पनि मलाई कति खुसी लाग्थ्यो है।
हजुर,
अनि मलाई अहिले आफ्नै परिवारमा एउटा कलाकार जन्मिँदाखेरि धेरै खुसी लाग्यो एकदमै।
हस्, धन्यवाद तपाईँलाई।
हजुर हस्।